रौतहट जिल्लाको 90% भूभाग बाढीले डुबाउँदा 500 भन्दा बढी घर क्षतिग्रस्त भएका छन् भने करोडौंको बालीनाली नोक्सान भएको छ। घरबार विहीन भएपछि पीड़ितहरू सड़क र विद्यालय भवनमा बस्न थालेका छन्। प्लास्टिकको छानो हालेर सड़कमा बसेका पीड़ितहरू खाने बस्ने समस्या हुँदा पनि हेर्न कोही नआएको गुनासो गर्छन्।
सरकारलाई त अहिले तुरन्तै राहत वितरण गर्नुपर्छ र यो रौतहट जिल्लालाई पनि हेर्नको लागि उहाँ सरकारमाथि सरकारले प्रतिनिधिहरू पठाउन जरुरी छ। एकदम पुरा डुबानमा छ रौतहट जिल्ला अहिले हाम्रो नगर क्षेत्रहरू।
बाढीले घर भत्काएपछि सब गडाहामा झण्डै 10 परिवार सड़कमै खाना पकाएर बसिरहेका छन्। अन्नपात, लत्ता कपडा सबै घरभित्रै पुरिएपछि रित्तो हात र एक सरो कपडामा स्थानीयले गुजारा चलाइरहेका छन्। पानीले कुहिन थालेको अन्नपात र अन्य वस्तुहरूको दुर्गन्धले वातावरण नै प्रदूषित भएको छ। बाढी पसेका ट्युबवेलबाट लेदो भएको पानी आउने र सोही पानी प्रयोग गर्न स्थानीय बाध्य हुने गरेकाले महामारीको खतरा बढेको छ। सदरमुकाम गौरको पसलहरूमा 3 फिटसम्म बाढी पसेपछि कपडा, इलेक्ट्रोनिक्स, खाद्यान्न, औषधि तथा अन्य सामग्री विक्रेतालाई करोडौंको क्षति भएको छ। गोदाममा व्यवसायीले भण्डारण गरेर राखेका लाखौं क्विन्टल अन्नपात समेत नष्ट भएका छन्। वर्षौंदेखिको व्यापार व्यवसाय सखाप हुने गरी बाढीले सबै डुबाएपछि व्यवसायी चिन्तित बनेका छन्। बाढीले गरेको क्षतिको बारेमा एकिन तथ्याङ्क संकलन नभए पनि रौतहटमा मात्रै 2 अर्ब भन्दा बढीको क्षति भएको हुन सक्ने उद्योग वाणिज्य संघको अनुमान रहेको छ। जिल्लाभरिका पोल्ट्री फार्म, माछा पालक किसानलाई समेत करोडौंको घाटा भएको छ। बाढीले स्थानीयमा त्राहिमाम गराउँदा पनि प्रशासनको उपस्थिति रौतहटमा देखिएको छैन। उद्धारदेखि राहतसम्मका काम हुन सकेका छैनन्। प्रशासनसँग भएका डुङ्गा र बोटहरू सदरमुकाम गौरमा घुम्ने प्रायोजनमा दुरुपयोग भएको छ। बाढीमा डुबेर रौतहटमा 16 जनाको मृत्यु भइसकेको छ भने 3 जना बेपत्ता भएका छन्। हालसम्मकै सबैभन्दा विनाशकारी बाढीका कारण लाखौं व्यक्ति प्रभावित भएका छन्।